मृगतृष्णा।
हाम्रै घरको कोही न कोही मान्छेले चोट दिएको पनि हुन सक्छ त्यसलाई। त्यसैले त म नभएको बेलामा त्यसले हाम्रो घर छोडेर गई। नभए मलाई यस्तो भएको बेलामा किन छोडेर जान्थे?
जे हुनु भयो छाड्देऊ ती कुरा, भुल्देऊ त्यसलाई। यदि त्यसलाई हाम्रो गुणको याद भयो भने आउँछ एक दिन फर्केर।
होइन, तपाईँ अनुको कुरालाई किन सामान्य लिनुहुन्छ? एक त उसको पेटमा बच्चा छ, त्यही माथि ऊ एक्ली आइमै हो। दुई चार दिन भए पनि ऊ हाम्रो घरमा हाम्रै सन्तान जस्तै भएर बसेकी थिए। तपाईँ उसलाई खोज्नुभन्दा भुल नमान्न किन निको मान्नुहुन्छ?
हरेक ठाउँमा आइमाईको जिद्दी चल्दैन पुष्पा। दुखी गरिबलाई खाना दिनु भने आफ्नो ठाउँमा छ, तर घरमै ल्याएर तमासा बनाएर राख्नु त धर्मशाला होइन नि हाम्रो घर।
हँ? तपाईँको मुखबाट यस्तो कुरा? तपाईँमा धेरै परिवर्तन आएको छ। कतिपय कुरालाई त हावामा उडाइदिनुहुन्छ। पहिला जस्तो हुनुहुन्न तपाईँ। मेरो कुरालाई त वास्तै गर्नुहुन्न।
होइन, यसले मन दुखै जस्तो छ, यसलाई फकाउनै पर्यो। होइन पुष्पा, होइन, नरौ नरौ पुष्पा। यो जेबेन्द्र अरूको लागि चेन भए पनि तिम्रो लागि र यो परिवारको लागि कहिल्यै चेन हुँदैन, बुझ्यौ? तिमीलाई आरामको जरुरी छ, सुत, आराम गर।
मृगतृष्णा। मृगतृष्णा।
सुदीप, एकैछिन है, मेरो फोन आयो।
ओके।
भन, किन फोन गरेकी?
तँ कहाँ छेस्? म तेरो रुममा गएकी थिएँ, रुम बन्द रहेछ। कतै तँ आफ्नै गाउँको घरमा गएकी त होइनस्?
हेर्न, गाउँमा आएकी छु। अनि तँ चाहिँ किन बाहिर हिँडिरहेकी? तेरो ज्यानलाई खतरा छ भन्ने कुरा थाहा छैन?
थाहा छ, तर पुष्पाको व्यवहारले मेरो मन जित्यो। भोलि मेरो बारेमा सबै कुरा पुष्पालाई थाहा भयो भने मैले जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दिनँ। त्यसैले मैले राति नै त्यो घर छोडेर भागिसकेँ।
भागिसकिस् रे? बौलाइस् कि क्या हो? अब के गर्छिस्? म पनि गाउँमा छु। पख पख पख, म भरे आउँछु अनि कुरा गरौँला डिटेलमा। अहिले राख्छु।
हुन्छ।
सुदीप,
तिमी मलाई छोडेर कहाँ गएकी थियौ?
कहीँ पनि गएकी छैन सुदीप, म त तिमीसँगै छु। कोही कसैले पनि हामीलाई अलग गर्न सक्दैन, बुझ्यौ?
बाचा गर, अब मलाई छोडेर कहिले जाने छैनौ। अबदेखि मलाई कहिले रोउने छैनौ।
बाचा गरे सुदीप, बाचा भयो मेरो तिमीलाई। अबदेखि म तिमीलाई छोडेर कहीँ पनि जान्न, जान्न, कहिल्यै जान्न। यो बाचा भयो मेरो तिमीलाई।
साँच्चै?
शिवानी, त यहाँ? मलाई त गाउँमा छु भन्तिस, मलाई ढाँटेर प्रेम लीलामा पो छिस्, त्यो पनि सुदीपसँग, मेरो प्रेमसँग। भक्तलाई। तर मैले केही गर्नुहुन्न यहाँ, भरे भेट्छु भनेकी छेस्, भरे नै कुरो गरेर तँसँग छिनोफानो गर्छु।
किन रिसाएको सुदीप?
ए, पत्रिका हेर्दै हुनुहुन्छ?
पुष्पा, किन आज चिया बन्दैन क्या?
तिनीहरूले बनाउँदैछन्, पहिला टिका लाउनुहोस् न। ल टिका लाउनु। अँ साँच्चै, आज सपनामा मैले सिद्धार्थलाई देखिरहेको थिएँ, एकचोटि फोन लाउनुहोस् न, कुरा गरौँ।
ए हो र?
Hello daddy.
Hello Siddharth, के छ तिम्रो खबर? सन्चै छौ?
सन्चै छु ड्याडी। अनि हजुरलाई नि?
म पनि आरामै छु।
अनि मम्मीलाई नि?
ल, तिम्रै मम्मीसँग गफ गर है तिमी।
अँ हुन्छ ड्याडी।
ल।
हेलो बाबु।
अँ मम्मी, अर्को महिना त म नेपाल आउँदैछु नि। अनि हाम्रो सिद्धार्थ इन्डस्ट्रिजले ISO मान्यता प्राप्त गर्यो नि।
ए हो र बाबु? ल ल, यो खुसी चाहिँ तिम्रै ड्याडीलाई सुनाऊ है त।
तिमीले के भन्यौ? तिम्रो मम्मी त ज्यादै खुसी देखिन्छन् नि।
अँ ड्याडी, हाम्रो कम्पनीले ISO मान्यता प्राप्त गर्यो नि।
ए हो र?
अब हाम्रो बिजनेस नेपालबाटै फैलाउनु पर्छ।
त्यसो भए तिमी कहिले आउँछौ त?
म अर्को महिना त्यहाँ आइपुग्छु ड्याडी, हजुरले तयारी गर्दै गर्नुहोला।
ल ल ठिक छ, तिमी यिनै आएपछि सल्लाह गरौँला।
हस्।
अर्को महिना छोरो आउँदैछ अरे।
ल हिँड्नुहोस्, चिया खान जाउँ।
कमला।
ए हजुर आइपुग्नु भयो, बस्नु न।
के गर्दैछौ? साँच्चै कमला, अब यहाँ हामी कति दिन बस्छौँ? सुनेनौ तिमीले, हामी अब कहिले घर फर्कन्छौँ?
घर किन फर्कन जरुरी छ र?
के रे, बाबा आमालाई छाडेर कहाँ हामी यहाँ बसिरहन्छ र, होइन र?
बुवा आमा? कसको बुवा आमा? एकहोरो त रोटी पनि पाक्दैन भन्छन् हजुर। हजुर विदेशमा हुँदा परिवारै परिवारको बिचमा पनि सधैँ एक्लो महसुस गरेको छु मैले। कहिले तपाईँलाई फोन गरेर सन्चो बिसन्चो के छ, के गर्दैछस्, के छ, आराम छ कि छैन कहिले सोध्नुभयो बुवा आमाले? अनि कसको बुवा आमाको कुरा गर्नुहुन्छ? एकहोरो त रोटी पनि पाक्दैन भन्छन्। जे कुरा पनि दोहोरो हुनुपर्छ हजुर।
कमला, के भन्दैछौ तिमी?
हो, आज मलाई बोल्न दिनुहोस्। तपाईँको अगाडि छोरी समान गर्नेहरू तपाईँ विदेशमा हुँदा किन नोकर्नी बराबर पनि गर्दैनन्? दुई छोराहरू बिच कति भेदभाव गरेका छन् थाहा छ तपाईँलाई?
भो, अब तिमी केही नबोला। मेरा बाआमा कस्ता छन् तिमीलाई भन्दा बढी मलाई थाहा छ।
त्यसो भए तपाईँलाई यो पनि त थाहा होला नि, तपाईँ र राजमा कतिको फरक गर्छन् भनेर।
थाहा छ, तिमी यही भन्न खोज्दैछौ, राजलाई काख मलाई पाखा, बुवाआमा यही गर्नुहुन्छ होइन? तिमी गलत छौ कमला।
भो भो, मलाई सम्झाउनु पर्दैन, यी सबै कुराहरू भोगिसकेको छु मैले, र त भन्दैछु।
तिमी डाहमा छौ, तिमी गलत छौ कमला। अहिले राज बेपत्ता छ, यस्तो बेलामा पनि मैले मेरो बाआमालाई साथ दिएन भने मेरो आत्माले मलाई धिक्कार छ, समाजले मलाई थुक्छ।
राज अहिले होइन, तपाईँ नहुँदै बेपत्ता भइसकेको थियो। जे भो राम्रैका लागि भयो। मैले दुःख बाँडिसकेँ, अब यो सुख म बाँड्न सक्दिनँ, बुझ्नुभयो?
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।